गुड मर्निङ फ्याबुलो जिसु बराई, नमस्ते। गुड मर्निङ त होइन, गुड आफ्टरनुन त। क्याथेड्रल। ओके, फाइनली म चाहिँ आइपुगेँ Cathedral Church Darjeeling, Cathedral of the Immaculate Conception. ल, आज फाइनली एन्ट्री भयो मेरो पनि।
यो मतलब बेबी
भित्र यहाँ मुनि त्यो मुनि राखेको छ।
यहाँ मुनि चाहिँ बडी उहाँको।
यो ठाउँमा चाहिँ हाम्रो bishop Eric बेन्जामिनको first
Bishop Eric Benjamin, first bishop of Darjeeling डायसिसको यहीँनिर आएको छ, यहाँ मुनि राखेको छ। यति एरिया यहाँ मुनिपट्टि छ
उहाँको बडी चाहिँ यहाँ मुनि राख्नु रहेछ, यहाँ दफनाएको रहेछ है। ल,
चर्चभित्र फर्स्ट उयो यही हो, यही गरेको अब
फर्स्ट बिसप है, the first bishop of Darjeeling Bishop Eric Benjamin, उहाँको पार्थिव शरीर चाहिँ यहाँ दफन भएको रहेछ, Cathedral church Darjeeling.
यो क्याथेड्रल चर्च।
ल, म चाहिँ क्याथेड्रल चर्चभित्र चाहिँ पसेको थिइनँ, आज मेरो सौभाग्य क्याथेड्रल चर्चमा है। अनि यस्तो छ वेदी। वाह, ओके, निस्क्यौँ।
हुन्छ हुन्छ हुन्छ।
ल, ए हो, ल, क्याथेड्रल बाहिर बाहिर चाहिँ म पहिला आएको, तर आज फर्स्ट टाइम भित्र चाहिँ आजै फर्स्ट टाइम जान्छु। र आज दार्जिलिङ आएको कारण चाहिँ हाम्रो यहाँ एउटा मिटिङ थियो, चर्चकै कतिवटा विषय लिएर, र यो मिटिङमा आएको बेलामा चाहिँ मैले कसलाई भेटेँ भन्दाखेरि यहाँ हाम्रो एजेको भ्लगिङ भाइ यहाँ आउनु आएको छ है। उहाँ भाइलाई पनि भेटेको छु। जिसो भाइ,
जिसुबाट दादा, हाम्रो आनन्द दादाको भ्लगमा आज आउनु पाएर मलाई एकदम खुसी लागिरहेछ, किनभने दादा पहिलादेखि अब दादा एकदम हामीभन्दा धेरै सिनियर, उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ है। र तपाईँहरू पनि एकदम भरपुर सपोर्ट गरिदिनुहोस्। आनन्द दादाको एकदम अर्ग्यानिक टाइपको हुन्छ, गाडीमा हिँडेको पुरा मन परिदिन्छ मलाई, साथै हिँड्दै गरौँ है दादा। अन्त दादाको चाहिँ त्यो के भन्छ मेन चाहिँ अस्ति त्यो हाट बजारको छ नि दादा, त्यो पनि मलाई एकदम मनमा पनि लाग्यो, राम्रो लाग्यो क्या तपाईँको बिहिबारे हाटको।
बिहिबारे आएको त्यो चाहिँ अलिक मलाई पनि लाग्यो नि त कि
र एकदम यथार्थ बोकेको भ्लगहरू बनाउनुहुन्छ दादाले चाहिँ। र आज फर the first time हो अब दादासँग चाहिँ लाइफमै भेट भएको, किनभने हामी चाहिँ भ्लग एक अर्काको भ्लग हेराएर मात्रै गर्ने हो क्या हामी चाहिँ।
फर्स्ट टाइम
तर आज एकदम भेट्नु पाएर खुसी पनि लाग्यो र दादालाई एकदम बधाई दिन चाहन्छु, राम्रो काम गरिराख्नु भएको छ है। हुन्छ
एकदमै thank you एजेको भ्लगिङ मेरो च्यानलमा आज एजेको भ्लगिङ भाइ पेदोङबाट बिलङ गर्नुहुन्छ।
हुन्छ दादा।
भाइले पनि राम्रो राम्रो भ्लगहरू बनाउनुहुन्छ। र आज चाहिँ मैले भ्लग चाहिँ अब खासै यो आज एन्टरटेनिङ भ्लग होइन है, दार्जिलिङ आएको बेलामा केही मनोरम दृश्यहरू देखाउँदै म यो आज क्याथेड्रल चर्च देखाउँदै तपाईँलाई यो भिडियो साझा गरिरहेको छु, भनिरहनुहोस्।
र म आएको खास ठाउँ चाहिँ यो है। ओके, आजको हाम्रो ट्रेनिङ सेन्टर चाहिँ डायोसेसन पास्टरल सेन्टर दिव्यवाणी दार्जिलिङ, यहाँ हुँदैछ हाम्रो चाहिँ आजको मिटिङ ट्रेनिङ। र हामीलाई चाहिँ प्यारिसको एउटा आफ्नो आफ्नो प्यारिसको मिडिया सेलको ट्रेनिङ भनेर पठाइएको। अनि हामी चाहिँ आज ट्रेनिङ गर्न भनेर एक दिनको ट्रेनिङ यो दिव्यवाणी डायोसेसन पास्टरल सेन्टरमा राखिएको हुनाले गर्दा यहाँ आइपुगेका छौँ। र लगभग हाम्रो 70-80वटा चर्चबाट रिप्रेजेन्टेटिभहरू आएको छ र म पनि हाम्रो चर्चको सेन्ट प्रिजा चर्चको एउटा मिडिया सेलको रिप्रेजेन्टेटिभ भएर आएको छु यो ट्रेनिङमा। र आजको ट्रेनिङमा के के हुँदो रहेछ अलिअलि क्लिप्स चाहिँ तपाईँहरूसँग साझा गर्नेछु। ल अब भित्र जाउँ, ल बादमा भेटौँ है। र यो सेसन चाहिँ हाम्रो फादर रेभरेन्ड फादर अलेक्जेन्डर गुरुङद्वारा प्रशिक्षण गराउँदै गरेको।
दर्शकले चाहिँ दर्शकको आँखाले, हाम्रो आँखाले के चाहिँ हेर्छ, पहिला फर्स्ट के हेर्छ, के चाहिँ खोज्छ होइन, के खोज्छ हाम्रो आँखाले, हामीलाई याद हुँदैन तर हाम्रो आँखाले के खोज्छ त्यो कुरा चाहिँ रुल अफ थर्डमा खोजेर लागू गरेको।
अनि दोस्रोमा यो देख्नुहुँदै गरेको चाहिँ मिस्टर आदित्य, उहाँ चाहिँ एक फिल्म डाइरेक्टर पनि हुनुहुँदो रहेछ, एक प्रड्युसर अनि एक जानकार पनि यो क्षेत्रमा।
त्यसले गर्दा हामी रुल अफ थर्ड अप्नायौँ भने त्यो अनुसारले चाहिँ हामीले राम्रो प्रकारको कम्पोजिसन, राम्रो प्रकारको फ्रेमिङ गर्न सक्छौँ।
र उहाँले पनि धेरै हामीलाई जानकारीमूलक धेरैवटा विषयहरूमा हामीलाई सिकाउनु भयो।
यो रुल अफ थर्ड कसरी गर्ने त? कहाँबाट पाउने भन्दाखेरि हाम्रो फोनमा पनि छ, फोनमा ग्रिड छ, ग्रिड सेटिङ्समा जानुहोस्, फोनमा ग्रिड हुन्छ। यो ग्रिड चाहिँ फोनमा अन गर्नुहोस्, यो ग्रिडमै लगाएर खिच्नुहोस्। तपाईँले फोटो खिच्नुहुन्छ, भिडियो खिच्नुहुन्छ, तपाईँको आँखामा यस्तो बसोस् कि त्यो ग्रिड पछि तपाईँले त्यो ग्रिड अफ गरेर खिच्दाखेरि आँखामा नै त्यो ग्रिड आएर तपाईँले आफै ब्यालेन्स गर्न सक्नुहुन्छ। लेफ्ट क्यामेराको लेफ्टमा बसेको छ या क्यामेराको राइटमा, सपोज क्यामेराको लेफ्टमा बस्नु भएको छ भने तपाईँले उहाँलाई राइट साइडमा स्पेस दिनुहुन्छ।
र आजको हामीलाई यो दिव्यवाणीको ट्रेनिङमा हामीलाई एउटा मिडिया सेलको रिप्रेजेन्टेटिभ भनेर आएको हामी यो ट्रेनिङमा कसरी भिडियोग्राफी गर्ने, कसरी भिडियो एडिटिङ गर्ने र कसरी क्यामेराहरूको एङ्गल र कुन पोजिसनको लाइटिङहरू हुनुपर्ने त्यो सब बारेमा हामीलाई जानकारी दिइरहेको छ।
तपाईँलाई ग्रिडको यो राइट साइडको ग्रिडको जुन चाहिँ भर्टिकल लाइन यो साइडमा स्पेस दिनु, यसरी खिच्नुभयो भने अलिकति मजाको फ्रेमिङ बनिहाल्छ। किनभने म कोसँग बात मारिरहेको छु, यता क्यामेराम्यानसँगै इन्टरभ्यूमा बात मारिरहेको छु भने लेफ्ट जुन चाहिँ राइट साइडको स्पेस पाएँ, त्यसले गर्दा अडियन्सले बुझ्छ कि योपट्टि मान्छे छ, त्योपट्टि
आज हामीलाई यहाँ ट्रेनिङको रूपमा आउनुभएको एकजना प्रमुख व्यक्तित्व जो चाहिँ हुनुहुन्छ आदित्यज्यू।
तर फेरि क्यामेराम्यान चाहिँ यतापट्टि हेरेर म चाहिँ यतापट्टि हेरेर बोलिरहेको छु, तर तपाईँको ग्रिडको त्यो साइडमा सारेर यतापट्टि राख्नु
आदित्य सर चाहिँ पेसामा एक डाइरेक्टर पनि हुनुहुँदो रहेछ, निर्देशन पनि गर्नुहुँदो रहेछ र उहाँले फोटोग्राफीहरू पनि धेरै सिक्नु भएको रहेछ र हामीलाई त्यही जानकारीहरू दिइरहेको आजको यो ट्रेनिङमा।
यहाँ कस्तो देखिन्छ फ्रेमिङमा होइन, नराम्रो देखिहाल्यो नि। ल म यता बोलिरहेको छु यता हेरेर, तर यता चाहिँ स्पेस छ पुरै ढङ्गै यहाँ छैन, कस्तो नराम्रो फिलिङ हुन्छ होइन। सँगैमा त्यो सारेर यता बोलेकोलाई यहाँ सार्नु भने यहाँ स्पेस पायो भने अडियन्सले बुझ्यो कि यहाँनिर मजाको फ्रेम आइहाल्छ, बुझ्नु भएन। त्यसले गर्दा रुल अफ थर्ड स्टडी गर्नुहोस्, अलिकति उयो पर्छ तर युट्युबमा गएर पनि स्टडी गर्नुहोस्, धेरै कुरा बुझ्नुहुन्छ। यो कुरा हाल्नुभयो भने तपाईँहरूको रिल्सदेखि लिएर तपाईँहरूको भिडियोदेखि लिएर सबै राम्रो भएर जाइहाल्छ।
भन्दा अगाडि भरे बिर्सिन्छु होला भनेर नि तपाईँहरूले बिर्सिन सक्नुहुन्छ, किन भरे मैले जता जता गरेर लग्यो त्यतै त्यतै जाने हुन्छ।
र उहाँ चाहिँ हुनुहुन्छ महेन्द्र गुरुङज्यू सिक्किमबाट र उहाँ पनि आज एक प्रशिक्षकको रूपमा हामीलाई
पनि त्यो न्यू कस्टमाइज भन्ने क्याटेगोरी छ नि,
ट्रेनिङहरू गराइरहनु भएको छ। र ट्रेनिङको अवधिमा कस्तो कस्तो पाराको
हो। फुल सर्टमा चाहिँ अब उहाँको डल्लै प्रोफाइल आउँदैछ, त्यसपछि अगाडि पनि अलिक जग्गा छ, माथि पनि अलिक जग्गा छ।
फुटेजहरू लिनुपर्ने, क्यामेराहरूको एङ्गलहरू कुन प्रकारले हामीले सुटहरू गर्नुपर्ने त्यो विषयमा हामीलाई धेरै जानकारीहरू दिइरहेको, ट्रेनिङहरू गराइरहेको यो दृश्य है त।
मिडियम लङ सर्ट, निलेनदेखि अलिकति मुनतिर सम्म, मिडियम लङ सर्ट निलेनदेखि अलिकति माथिसम्म। अब हामीले फोटो खिच्दाखेरि हामीले त काचा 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 खिच्दै जान्छौँ नि, हामीले यो चिजहरू चाहिँ जानेको हुनुपर्छ। अघि उहाँले बताउनु भएको कुराहरू, मिडियम क्लोजअप, यो पनि मिडियम क्लोजमै आउँछ। यहाँ पनि हेर्नुहोस्, अब तपाईँले राख्नुभयो भने अघि ग्रिड लाइनको कुरा गरेको छ, यतिबाट कुदिहाल्छ र त्यो फर्स्ट ग्रिड र सेकेन्ड ग्रिडमा यति पस्दैछ नि त, डल्लै फुल देखाएको छैन, तर पेटल्सको पनि यो भर्सन मात्रै हो मेरो चाहिँ इम्पोर्टेन्स दिएको। सिङ्गल सर्ट, टु सर्ट। अघि चाहिँ त्यो उहाँले क्यारेक्टरलाई फोकस गर्नु भन्यो नि होइन, अब डबल सर्ट दुईजनालाई निकाल्दाखेरि यसरी।
ल, मिडिया सेलको ट्रेनिङको र यो अवधिमा हामीलाई सिकाइएको
यो चाहिँ रिपोर्टिङ एउटा।
भिडियोग्राफीहरू है, एडिटिङहरू, त्यस पश्चातको कतिवटा रिपोर्टिङ गर्नुपर्ने, कसरी गर्नुपर्ने सिकाए पश्चात एउटा प्र्याक्टिकल्ली हामीले प्रेजेन्टेसन गर्नुपर्ने भएकोमा ग्रुप ग्रुपलाई छुट्याएको थियो। र यसरी आज एजे भाइले आफ्नो प्रेजेन्टेसन यसरी प्रस्तुत गरिरहेको यो दृश्य है।
हेलो, जिसु सबैजनालाई है। मेरो नाम चाहिँ अजय छेत्री र म चाहिँ सेन्ट जेभियर्स चर्च साक्योङबाट हो। अनि मसँग भाइ आउनु भएको छ, उहाँको
सबैलाई जिसी बधाई। म पनि सेम प्यारिस, मेरो नाम चाहिँ सोना लेप्चा हो।
हेलो। र अब यो मिडिया जुन रिप्रेजेन्टेटिभ भएर हामी यहाँ आउने मौका पायौँ है, अनि धेरै सिक्ने पनि मौका पायौँ। अनि हाम्रो यहाँ अति आदरणीय सरले जुन प्रकारले, जुन तरिकाले उहाँले नेपाली बोल्नु हुँदो रहेछ, त्यो एकदमै मिठो अनि एकदमै गहिरो नेपाली शब्दहरूको चयन गरेर उहाँले बोल्नु हुँदो रहेछ र एकदमै खुसी लाग्यो है सरलाई। अनि हाम्रो फादर कता जानुभयो फेरि? आउँदो दिनहरूमा अरू अरू कार्यक्रमहरू राख्दै साथै खाँचो परेकोहरूलाई मद्दत गर्दै जाने अनि चर्च अरू अरू चर्चहरूसँग पनि बिस्तारै जोडिँदै विभिन्न कार्यक्रमहरू आउँदो दिनहरूमा राख्दै जाने निर्णय गरियो।
ओके, गुड मर्निङ फ्याबुलो, जिसु बराई, नमस्ते, welcome or welcome back to my YouTube channel Anand Tamang vlogs. फेरि पनि स्वागत गरेँ सम्पूर्णलाई। फेरि आज यो दोस्रो दिनमा है, दोस्रो दिन चाहिँ किन भन्दाखेरि हिजोको भिडियो कन्टिन्यू गर्दै, हिजोको भिडियो चाहिँ एन्ड चाहिँ अब राति भयो। हाम्रो हिजोको जुन चाहिँ मिटिङ प्लस मिडिया सेलको रिप्रेजेन्टेटिभ भएर ट्रेनिङमा आएको थियौँ हामी, र ट्रेनिङ चाहिँ हाम्रो थियो यो Divyavani diocesan pastoral centre Darjeeling है। र हाम्रो स्टे पनि, बसाइ पनि यही सेन्टरमै थियो है। र हजुरहरूलाई अलिअलि हिजोको भिडियो अलिअलि नै क्लिपहरू साझा गरेको छु है। र यो हिजोको हाम्रो यहाँको ट्रेनिङ चाहिँ के कस्तो रह्यो भन्दाखेरि चाहिँ अलिकति हाम्रो चर्चकै कतिवटा कुराहरूलाई कसरी ह्यान्डल गर्ने, यानि कि सोसियल मिडियामा त्यो विषयमा थियो। अनि कतिवटा चाहिँ कसरी भिडियो सुट गर्ने, कुन चाहिँ एङ्गलले कस्तो पाराले कसरी एडिटिङ गर्ने हो, यस्तो विषयमा पनि ट्रेनिङहरू थियो है। सोसियल मिडियाको प्लेटफर्महरू चलाउँदा कस्तो कस्तो फेसहरू गर्नुपर्छ, त्यस्तो कतिवटा धेरैवटा कुरोको जानकारी पनि थियो यो हिजोको ट्रेनिङमा। र हजुरहरूलाई अलिअलि चाहिँ मैले क्लिपहरू साझा गरेको छु। I hope तपाईँहरूले हेरेर प्रतिक्रिया गर्नुहुन्छ भनेर आशा गरेको छु। र मैले पनि धेरै कुरो हिजो सिकेको छु हिजोको ट्रेनिङमा। I hope कि तपाईँहरूले अलिकति चेन्जेस मेरो भिडियोमा पछिबाट देख्नुहुन्छ है। भर्खर सिक्दै नै छु, अहिले पनि त्यस्तो त छैन। र आजको भिडियो एन्ड गर्नु अगाडि चाहिँ तपाईँहरूलाई यो दिव्यवाणीको एक भिजिट गराउँछु। र भित्र हुन त सबैजना सुतेको छ, अहिले बिहानको टाइममा मैले यो भिडियोलाई पनि एन्ड गर्ने भनेर र हजुरहरूलाई हिजोको त्यति खासै त केही पनि देखाउनु पाएन। अलिअलि हाम्रो भित्रको माहौल कस्तो रह्यो र अलिअलि ट्रेनिङको जो चाहिँ इन्स्ट्रक्टरहरू थियो, जानकारहरू थियो, उहाँहरूलाई हामीलाई सिकाउँदै गएर कतिवटा क्लिप्सहरू चाहिँ साझा गरेको छु है। आउनुहोस् तपाईँहरूलाई दिव्यवाणीको भित्रको नजारा देखाउने। र हिजो हामी लगभग 55-60 प्यारिसको रिप्रेजेन्टेटिभहरू, मिडिया सेलको रिप्रेजेन्टेटिभहरू जो चाहिँ सिक्दै नै छ भनौँ न, सिक्न भनेर पनि यो ट्रेनिङमा आएको थियौँ। र आज सबैजना यहीँ छ। र मेरो रुम पनि देखाउँछु कहाँ चाहिँ मेरो रुम छ र यो कस्तो छ भित्र। र यो दिव्यवाणीकोमा बारेमा भन्नुपर्दा हल्का त्यति बेसी त मलाई जानकारी छैन, तर पनि यो दिव्यवाणीको बारेमा भन्नुपर्दा चाहिँ यो हाम्रै समुदायको डायोसेसन पास्टरल सेन्टर, जहाँ चाहिँ कतिवटा सेमिनारहरू, हाम्रै चर्चको कतिवटा प्रोग्रामहरू, कतिवटा मिटिङहरू यहाँ हुने गर्छ है। र बस्ने ठाउँ पनि मजाको छ। आउनुहोस् तपाईँहरूलाई एकपल्ट दिव्यवाणी भित्रको पनि भिजिट गराउने। त्योभन्दा अघि यो उँधो चाहिँ क्याथेड्रल चर्च छ, जो चाहिँ तपाईँहरूलाई मैले हिजो देखाएको पनि थिएँ। हिजोको भनौँ न, हिजो कभर गरेको थिएँ, त्यसमा तपाईँहरूलाई देखाएको थिएँ। फेरि पनि अहिले एकछिनमा पनि प्रार्थनामा जाने, त्यो पनि तपाईँहरूलाई देखाउँछु। अनि अर्को एपिसोडमा चाहिँ तपाईँहरूलाई दार्जिलिङको सहरको अलिअलि भ्लगिङ गर्ने, त्यो पनि तपाईँहरूलाई देखाउने, त्यो चाहिँ नेक्स्ट भ्लगमा देखाउने। र आज चाहिँ तपाईँहरूलाई एकपल्ट चाहिँ दिव्यवाणी डायोसेसन पास्टरल सेन्टरको भिजिट गराइरहेको छु। अहिले त सब सुतिरहेको छ। यहाँ यस्तो छ काउन्टर, अनि र यहाँ चाहिँ थियो प्रोग्राम। ल, हिजो चाहिँ यहाँनिर ट्रेनिङ, हाम्रो ट्रेनिङको भेन्यू चाहिँ यो हलमा थियो हाम्रो हिजो है। र यहाँनिर कतिवटा प्रोग्रामहरू हुने गर्छ। यो हो हल, प्रोग्राम हल है त। त्यहाँबाट यहाँ मुनि किचन छ, यहाँबाट उँभो चाहिँ रुम्सहरू छ नि त। दिव्यवाणी प्रस्तुति यसरी रुमहरू छ। यहाँनिर चाहिँ च्यापल छ, जो चाहिँ अहिले हाम्रो प्रार्थना हुनेछ गर्छ च्यापल। र भित्रबाट देख्ने एक सुन्दर नजारा यस्तो छ।
दिव्य बानी भित्रबाट देख्ने। राई, गुड मर्निङ। यसरी छ रुम है, हेर्नु रुमहरू यहाँ छ रुमहरू। र यो ट्रेनिङमा आएका रिप्रेजेन्टेटिभहरूलाई यसरी रुम उपलब्ध गराइएको थियो है। यसरी रुमहरू छ। अनि मेरो चाहिँ रुम तल्लोपट्टि छ, सेकेन्ड फ्लोरमा। यो थर्ड फ्लोर हो। मेरो चाहिँ रुम नम्बर 14 है। वासरुमहरू पनि मजाको सफा मजाको छ। वासरुमहरू यति सफा छ हेर्नु नि। ल मेरो रुम छ यहाँ। ल यो चाहिँ हो मेरो रुम। यस्तो छ रुम चाहिँ। र रुमबाट देख्ने, रुमबाट देख्ने नजारा यस्तो छैन है। मेन रोड यो बाटो गयो भने चाहिँ तल सिंहमारी, लेबोङ, जूहरू जाने बाटो। यहाँ माथि चाहिँ बिसप हाउस यस्तो छ। ओके, पानीको छिटा पनि आउनु थाल्यो। ओके त गाइज, यस्तो थियो आजको भ्लगमा है त। हिजोको ट्रेनिङको केही क्लिप्स हजुरहरूसँग साझा गरेको छु। आशा गर्छु हजुरहरूले मन पराउनुहुन्छ भनेर। र अर्को भ्लग आउनेछ दार्जिलिङ बजारको केही मनोरम दृश्यको साथमा। र आजलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। यति भन्दै तपाईँहरूबाट बिदा भए। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.